सिद्धार्थ राजमार्ग बुटवल पोखरा सडक खण्ड स्तरोन्नति, पर्यटन र अर्थतन्त्रमा गेम चेन्जर। दर्शकवृन्द नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ खबर संवाद। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै लागौँ आजको भिडियो सामग्रीतर्फ। नेपालका प्रमुख राजमार्गमध्ये एक सिद्धार्थ राजमार्ग बुटवल पोखरा खण्ड अब स्तरोन्नति हुने भएको छ। करिब 5 दशकअघि भारत सरकारको आर्थिक सहयोगमा निर्माण भएको यो राजमार्ग अहिले अत्याधिक व्यस्त र जोखिमपूर्ण बनेपछि सरकारले विशेष प्राथमिकतामा राख्दै डेडिकेटेड डबल लेनमा विस्तार गर्ने योजना अघि सारेको छ। विक्रम सम्वत 2027मा निर्माण सुरु भएर विक्रम सम्वत 2034मा सम्पन्न भएको यो सडक अहिले 48 वर्ष पुगेको छ। लुम्बिनी प्रदेशको प्रवेशद्वार बुटवलदेखि पर्यटन नगरी पोखरासम्मको करिब 158 किलोमिटर खण्ड साँघुरो घुम्तीदार र पहाडी भूगोलका कारण चुनौतीपूर्ण मानिँदै आएको छ। यही कारण यो सडकलाई स्तरोन्नति गर्ने योजना अब अघि बढाइएको हो। सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल सुनौली खण्ड 27 किलोमिटरमा पहिले नै 6 लेन विस्तार भइसकेको छ। तर बुटवल पोखरा खण्ड अझै साँघुरो छ, जसमा 5.5 देखि 6 मिटर चौडाइ मात्र छ। बढ्दो सवारी चापका कारण सडक अझै खतरनाक बनेको छ। यही कारण यो खण्डलाई आधुनिक मापदण्ड अनुसार डबल लेनमा स्तरोन्नति गर्न सरकार अगाडि बढेको हो। चालु आर्थिक वर्षको बजेटमा अर्थमन्त्री विष्णु पौडेलले यस सडकलाई डेडिकेटेड डबल लेनमा स्तरोन्नति गर्ने घोषणा गरेका थिए। तर उनले यो आयोजना पूरा भएपछि बुटवल पोखराको दूरी करिब 45 किलोमिटर छोटिने र यात्रामा क्रान्तिकारी सुधार आउने बताएका छन्। पौडेलका अनुसार यसले पर्यटन प्रवर्धनसँगै कृषि र व्यावसायिक क्रियाकलापलाई पनि नयाँ गति दिनेछ। प्रारम्भिक अनुमान अनुसार यो राजमार्ग स्तरोन्नतिमा करिब 19 अर्ब 75 करोड रुपियाँ खर्च हुने देखिएको छ। यसमा 23.306 किलोमिटर सुरुङ, करिब 0.86 किलोमिटर पुल र 2.953 किलोमिटर बायाडक्ट विशेष प्रकारको पुल निर्माण गरिनेछ। सुरुङ र बायाडक्टमा मात्रै 9 अर्ब 37 करोड रुपियाँ खर्च हुने अनुमान छ। त्यस्तै 74.06 किलोमिटर सडक स्तरोन्नति तथा सुधार गर्न र 11.7 किलोमिटर नयाँ सडक निर्माण गर्न 10 अर्ब 39 करोड रुपियाँ लाग्नेछ। सडक विभागले 157 किलोमिटर बुटवल पोखरा सडक खण्डलाई डेडिकेटेड डबल लेनमा स्तरोन्नति गर्ने गरी विस्तृत परियोजना प्रतिवेदन तयार गरिसकेको छ। डिपिआर अनुसार यस खण्डमा 23 किलोमिटर लम्बाइका 8वटा सुरुङ, 14वटा पुल र 27वटा बायाडक्ट बन्नेछन्। साथै करिब 11 किलोमिटर नयाँ सडक निर्माण र बाँकी करिब 76 किलोमिटर सडक सुधारिनेछ। डिपिआरमा समावेश योजना अनुसार कास्कीको छोटे पाटनदेखि स्याङ्जाको फेदीखोलासम्म 5243.36 मिटर लामो सुरुङ बन्नेछ। त्यसैगरी स्याङ्जाको भालु पहाडदेखि बाढखोलासम्म 3289.1 मिटरको, राङखोलादेखि हेलुसम्म 2201.4 मिटरको र रामदी स्थित कालीगण्डकी नदीदेखि पाल्पाको पिपलडाँडासम्म 1033 मिटरको सुरुङ निर्माण गरिनेछ। यसैगरी बहाकी खोलादेखि तानसेन प्रवाससम्म थप 3वटा सुरुङ निर्माण गरिनेछ। पाल्पाको केराबारी क्षेत्रमा भने 1027.25 मिटर लामो डबल लेन पुल बनाइने योजना रहेको छ। हाल निर्माणाधीन सिद्धबाबा सुरुङ मार्गलाई भने यस योजनामा समावेश गरिएको छैन। त्यसबारे छुट्टै अध्ययन भइरहेको विभागले जनाएको छ। योजना सम्पन्न भएपछि हालको 157 किलोमिटर बाटो छोटिएर करिब 112.81 किलोमिटरमा सीमित हुनेछ। यससँगै हाल करिब 6 घण्टा लाग्ने बुटवल पोखरा यात्रा घटेर 2 घण्टा 30 मिनटमा सीमित हुने अपेक्षा गरिएको छ। सडक विभागले डिपिआरसँगै वातावरणीय प्रभाव मूल्याङ्कन EIA प्रतिवेदन समेत तयार गरी वन मन्त्रालयमा पेश गरिसकेको छ। प्रतिवेदन स्वीकृत भएपछि निर्माण प्रक्रिया अगाडि बढ्नेछ। EIA अनुसार यो सडक न्यूनतम 7 मिटर चौडा हुने गरी विस्तार गरिनेछ। तर यस विस्तारका क्रममा पाल्पाको तिनाउ गाउँपालिका दोभानदेखि स्याङ्जासम्म करिब 1000 घर टहरा भत्काउनु पर्ने अनुमान छ। यो राजमार्ग स्तरोन्नति भएपछि लुम्बिनी र पोखराको पर्यटकीय कनेक्टिभिटी अझ प्रबल हुने अपेक्षा गरिएको छ। लुम्बिनीमा आएका पर्यटकले हरियाली, चिसो हावापानी अनुभव गर्दै पोखरासम्म सजिलै पुग्न सक्नेछन्। यसले दुवै पर्यटकीय गन्तव्यलाई अझै चलायमान बनाउनेछ। तानसेन नगरपालिका प्रवक्ता यादव सिंह कार्कीले भने राजमार्ग छोटो र फराकिलो भएपछि जिल्लाको कृषिजन्य उत्पादन अझै सहज हुनेछ। यसले कृषि मात्र होइन, पर्यटन र व्यापारमा पनि ठूलो प्रभाव पार्नेछ। त्यस्तै स्याङ्जा पुतली बजार नगरपालिकाकी उपप्रमुख देवी अर्यालले पनि स्तरोन्नतिले स्याङ्जाको विकासमा नयाँ आयाम थप्ने बताइन्। उनले भनिन्, साँघुरो सडक र अप्ठ्यारा घुम्टीले यात्रा जोखिमपूर्ण बनेको थियो। अब सडक फराकिलो भएपछि कृषकले उत्पादन गरेको वस्तु छोटो समयमा बजार पुर्याउन सक्नेछन्। डिपिआरमा स्याङ्जा सदरमुकाम पुतली बजार क्षेत्रमा घर नभट्काइकन बाइपास सडक बनाउने प्रस्ताव गरिएको छ। यसले स्थानीयवासीलाई थप राहत दिने मात्र होइन, सहरको ट्राफिक व्यवस्थापनमा पनि सहजता ल्याउनेछ। यस खण्डको सबैभन्दा जोखिमपूर्ण मानिने सिद्धबाबा क्षेत्रमा अहिले सुरुङ निर्माण भइरहेको छ। विभागका अनुसार यो सुरुङ निर्माण आगामी 2 वर्षभित्र सञ्चालनमा आउने अपेक्षा गरिएको छ। उक्त खण्डलाई सुरक्षित बनाउन थप अध्ययन र आवश्यक संरचना निर्माणको योजना पनि अगाडि बढाइनेछ। पाल्पा, स्याङ्जा, कास्की लगायतका जिल्लावासीले लामो समयदेखि सडक स्तरोन्नतिको माग गर्दै आएका थिए। बुटोल पोखरा सडक फराकिलो भएपछि उनीहरूलाई मात्र होइन, समग्र प्रदेश र मुलुकलाई फाइदा हुने अपेक्षा गरिएको छ। लुम्बिनी प्रदेश सरकारका अधिकारीहरूका अनुसार यो सडक विस्तारपछि प्रदेश नम्बर 1 गण्डकी र लुम्बिनी प्रदेशबीचको यातायात र व्यापारिक सम्पर्क अझै बलियो हुनेछ। सिद्धार्थ राजमार्गको बुटोल पोखरा खण्ड स्तरोन्नति योजना केवल सडक विस्तार मात्र होइन, यसले पर्यटन, कृषि, व्यापार र समग्र अर्थतन्त्रलाई नयाँ उचाइमा पुर्याइनेछ। सडक, पुल र भायाडक्ट सहितको आधुनिक संरचनाले यो खण्डलाई मुलुककै नमुना सडक बनाउने अपेक्षा गरिएको छ। सरकारले 5 वर्षभित्र यो आयोजना सम्पन्न गर्ने लक्ष्य राखेको छ। सफल कार्यान्वयन भएमा बुटोल पोखराको यात्रा छोटिने, सुरक्षित र सहज हुनेछ, जसले लुम्बिनी र पोखरालाई जोड्ने पर्यटकीय मार्गलाई गेम चेन्जरका रूपमा स्थापित गर्नेछ।